पापले गर्दाखेरि उसको हृदय कालो छ। हुनुपर्ने कस्तो? यस्तो सफा, यस्तो शुद्ध हुनुपर्ने, तर उसको हृदय पापले गर्दाखेरि यस्तो कालो, मैलो, फोहोर लाग्दछ। धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर धर्मशास्त्रले भन्दछ। अब मानिस चाहिँ के चाहन्छ? यस्तो धर्मी बन्न चाहन्छ। यसैले त्यो धर्मी बन्नको लागि धर्म कर्म गर्छन्, विभिन्न दान दक्षिणा गर्छन्, तीर्थयात्रा गर्छन्, मन्दिरमा जान्छन्, भेटी चढाउँछन्, तर ती सबै कुराले हाम्रो हृदयलाई सफा बनाउन सक्दैन। किन भन्दाखेरि यो हृदय के छ? कालो छ। मानिस जन्मजात पापी हो भनेर धर्मशास्त्र बाइबलले भन्दछ। अब यो कालो हृदयलाई, पापै पापले भरेको हृदयलाई कसरी हामीले यस्तो सफा शुद्ध बनाउनु? मानिसको प्रयासले सक्दैन। धर्मशास्त्रले स्पष्ट भन्दछ, मानिसको प्रयासले सक्दैन। अब मानिसको प्रयासले नसकेको कारण हामीले इतिहास हेर्ने हो भने इतिहासको सुरुदेखि नै मानिसले विभिन्न प्रयासहरू गरे। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय भनेर मानिसहरू प्रार्थना गर्छन्। अहिले पनि मेरो आमा बुवा प्रार्थना गर्नुहुन्छ है, उहाँहरू ब्राह्मण समुदायमा अहिले पनि वृद्ध हुनुहुन्छ, प्रार्थना, किनभने उनीहरूको प्रयासले सक्दैनन्। त्यही प्रयासले नसकेको कारण मानिसको दुर्दशालाई संसारको सृष्टिकर्ताले बुझ्नुभयो। मानिस चाहिँ असहाय छ, मानिसले आफ्नो प्रयासले म कहाँ आउन सक्दैन भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। धर्मशास्त्र यूहन्ना 3:16 के भन्दछ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहुन्, तर तिनीहरूले अनन्त जीवन पाउन्। परमेश्वरले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। कति प्रेम गर्नुहुन्छ? औधी भनेको अति धेरै। तपाईँ र मलाई धेरै प्रेम गरेको कारण तपाईँ र म नाश नहुँ भनेर परमेश्वरले तपाईँ र मलाई बचाउनको लागि येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। र तपाईँ र मेरो हृदय सफा बनाउनको लागि त्यो कालो मैलो फोहोरी रद्दी हृदयलाई सेतो बनाउन, परमेश्वरको अगाडि ग्रहण योग्य बनाउनको लागि परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। र उहाँ तपाईँ र मेरो लागि आएर क्रुसमा आफ्नो बलिदान दिनुभयो। अघिको यूहन्ना 3:16 के भनेको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छन् नाश नहुन्, तर तिनीहरूले के पाउन्? अनन्त जीवन भनेको परमेश्वरसँगको सधैँभरि रहने जीवन। अब हामीले क्रुसमा बलिदान हुनुभएको येशूलाई विश्वास गर्यौँ भने हाम्रो यो कालो मैलो फोहोरी हृदयलाई परमेश्वरले के गर्नुहुन्छ त? यस्तो सफा। आज यदि यस सङ्गतिमा।